आज न्यु इयरको दिनमा भान्जा भान्जीसँग घर अगाडिको तालमा घुम्नु जाँदाखेरि त एकदमै धेरै मजा आयो। अनि आज न्यु इयरको दिन हामी कहाँ कहाँ गयौँ अनि के के गऱ्यौँ, यो सब देखाउने छु मैले आजको मेरो यो मिनी भ्लगमा। All right guys, I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ न्यु इयर भनेर मलाई थाहा नै थिएन। अनि न्यु इयरको दिनमा अनि हाम्रो घरमा बिहान बिहान यति धेरै मासु किन आयो भनेर यसो सोचेको त दिदीलाई त होइन, दिदीले त कहाँ यो हाम्रो लागि हो त नि, यो त उता विदेश पठाउनु लागेको हो, दिदीहरूको लागि हो अरे, त्यहाँ आँखा लाउने होइन अरे। त्यही खान्न म त तपाईँको मासु, जहिले नि यस्तै गर्छ, हाम्रै लागि होला भनेर रमाएको म त, तपाईँले जहिले नि यस्तै गर्छ भनेर दिदीसँग रिसाएँ। अनि म चाहिँ यस्तो कपडा सपडा लाएर म चाहिँ आज बाटुली पोखरी जान्छु भान्जा भान्जीले लिएर घुम्नुलाई। आज धेरै भयो घरमा बसेर पनि भएन, न्यु इयरको दिनमा पनि कति घर बस्ने भनेर लागेँ घर अगाडिकै बाटुली पोखरीतिर। बाटुली पोखरीतिर जानु पर्ला भनेर सामानहरू यस्तो लिनु गएको त, यस्तो खानेकुराहरू लिनु गएको त भान्जा भान्जीले त ल त्यो के के हो के के हो, कहिले के बन्यो कहिले के बन्यो, मलाई त आज टुट्टी बनाइदियो भान्जा भान्जीले। अनि सो हामी सबैजना सामान लिएर अनि पछि हामी लाग्यौँ हाम्रो गन्तव्यतिर, भित्र बाटुली पोखरीतिर। अनि अहिले चाहिँ हाम्रो यो बाटुली पोखरी चाहिँ एकदमै धेरै भाइरल छ। किन भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ भाइरल फुल भन्ने एउटा फुल छ, त्यो तपाईँहरूलाई पनि थाहा होला। अनि सो सबैजनाहरू चाहिँ तपाईँहरू पनि थाहा छैन भने चाहिँ आइदिनु होला यहाँनिर घुम्नुको लागि, एकदमै भाइरल भइरहेको छ आजभोलि यो ठाउँ चाहिँ। सो त्यही हो। अनि हामी पनि लाग्यौँ भित्रतिर। अनि आज चाहिँ एकदमै धेरै मान्छे आएको कारणले हामीलाई चाहिँ अब हाम्रो त यहीँ हो घर, त्यही भएर चाहिँ हामीलाई चाहिँ टिकट परेन। तर आज टिकट उठाएको मान्छेहरूले चाहिँ आज धोबी नै पैसा कमायो भन्ने मलाई चाहिँ लाग्छ है। सो त्यही हो। सो भान्जा भान्जीसँग धेरै पछि यसरी घुम्नु गएको भएर होला एकदमै धेरै ह्याप्पी थिएँ। अनि म पनि एकदमै रमा थिएँ, भान्जा भान्जी पनि एकदमै खुसी थियो। अनि पछि भान्जा भान्जीलाई लिएर मैले घुमाउनु गएँ भान्जा भान्जीलाई हाम्रो बाटुली पोखरी। बाटुली पोखरीमा त मान्छेहरू त कोही पिकनिक आएको, कोही वनभोज खाएको, कोही के गर्यो। अनि हामी पनि ल के कम भनेर अनि हामी पनि गयौँ पिकनिक खाने ठाउँतिर। अनि यो चाहिँ हाम्रो बाटुली पोखरी। अनि हजुरहरूलाई चाहिँ कस्तो लाग्छ हाम्रो बाटुली पोखरी, सबैजनाले कमेन्ट गरिदिनु होला। अनि हजुरहरू यहाँनिर आउनुभयो कि भएन त्यो पनि कमेन्ट गरिदिनु होला। अनि आएको बेला चाहिँ अनि मलाई यहाँनिर भेट्नु चाहिँ नबिर्सिनु होला है त गाइज। सो त्यही हो। अनि भान्जा भान्जीलाई चाहिँ अनि एकैछिन घुमाइसकेपछि चाहिँ भान्जा भान्जीलाई एकदमै भोक लागेको रहेछ। अनि सो त्यसको लागि चाहिँ भान्जा भान्जीको लागि मैले खानेकुराहरू ल्याइदिएको थिएँ। सो त्यही भएर चाहिँ भान्जा भान्जीलाई खानु लगाएर अनि आफू पनि यसो कोकसोक खाएर अनि यसो भान्जा भान्जीसँग गफ गरेँ। अनि कस्तो लाग्यो आजभोलि, आजको दिन कस्तो भयो भनेर भान्जा भान्जीलाई सोधेको त आजको दिन त मामा बब्बाल भयो, तपाईँले यस्तो गर्नुहुन्छ भनेर त सोचेको पनि थिएन मैले अरे भान्जाले त। आम्मामामा, भान्जाले त मलाई त्यस्तो भनेको, ए भान्जा तिमीले मलाई यस्तो सोचेको, ल हिँड त्यहाँ तिमी के खान्छौ भन ल भनेको त ल म त केही खान्न टन्न भइसक्यो भनिदिन्छ बा। सो त्यही हो। अनि पछि भान्जा भान्जीहरूलाई पनि खाजासाजा खेलाएर अनि पछि एकैछिन हामी पनि अनि यताउति हेऱ्यौँ, दायाँ बायाँ सब मान्छेहरू पनि आफू आफ्नै सुरमा थियो। सो फेरि अनि खाजासाजा खायौँ, एकैछिन बस्यौँ, कुराकानी गऱ्यौँ। सो त्यही हो। अनि यहाँ दुईवटा भाइहरू पनि रहेछ, उनीहरू चाहिँ अनि हाम्रै घरतिरको भाइ हो, तिनीहरूलाई पनि अनि कोकसोक दियौँ। अनि पछि हामीले अनि पछि कोकसोक खायौँ। अनि खाएको सामानहरू सबै डस्टबिनमा हाल्यौँ। अनि सबैजनालाई बाई भन्दै हामी पनि लाग्यौँ हाम्रो, अनि हामी लाग्यौँ, हामी अलिअलि घुम्नु बाँकी थियो। सो त्यही घुम्नुको लागि हामी फेरि गयौँ घुम्ने ठाउँतिर। अनि एकैछिन हामी घुमिसकेपछि भाइरल फुलबारीमा पुग्यौँ। अनि फुलबारी चाहिँ यस्तो है त गाइज। अनि फुलबारीमा घुमिसकेपछि हामी लाग्यौँ हाम्रो घरतिर। अनि धेरै नै बेर भइसकेको थियो हामी भित्र आएको। अनि हामी घर जाँदाखेरि पनि मान्छेहरू त आउने क्रम एकदमै जारी थियो। सो आज न्यु इयर भएर पनि होला, नयाँ वर्ष भएर पनि होला, मान्छेहरू धेरै नै आएको। सो त्यति नै भन्दै नै मामालाई अनि भान्जाले त मलाई मामा मामा आइस त्यो के अरे उ त्यो कुल्फी किनिदिनु न अरे। भान्जा त्यस्तो नभन न, त्यत्रो सकाइदिइसक्यो तिमीले आज मेरो पैसा भनेको त। अँ जा अब त्यति 20 रुपियाँ खाले कुल्फी पनि किनिदिँदैन अरे, ल ल ल खाऊ भनेर अनि किनिदिएँ भान्जालाई एउटा कुल्फी। त्यसपछि लाग्यौँ हामी घरतिर। यो चाहिँ हाम्रो घर। अनि घर आउने बित्तिकै भान्जाको कुल्फी त दिदीले पो खोसेर खाइदिन्छ त बा। अनि घर गएँ म पनि दिदीहरूसँग गएको त ल घरमा त सबैजना पो रेडी, ल मामाले आज यस्तो यस्तो खेलायो अरे। मैले त त्यस्तो केही पनि खेलाएको थिएन, सबै आफूले खाएको हो। सो किनिदिएको मात्र मैले हो। अनि दिदीले चाहिँ सुकुटीहरू बनाएर रेडी बनाइसकेको रहेछ। I hope अनि आजको भ्लग चाहिँ यहीँ एन्ड हुन्छ। अनि सबैजनालाई फेरि नेक्स्ट भिडियोमा भेट्छु भन्दै आजको भिडियोमा बाई।